ललित सर, अहिले जस्तो नेपाली चलचित्र र त्यो भित्र पनि मगर चलचित्र, मगर चलचित्रको अवस्थालाई अहिलेको अवस्थामा यहाँले कस्तो पाउनु भएको छ नेपाली चलचित्रको क्षेत्रमा?
हजुर। खास गरी यो नेपाली चलचित्र क्षेत्र मेरो विचारमा चाहिँ मेन त नेपाली चलचित्र नै सुरुवातको चरणमा छ। किनभने मैले जति पनि बहसहरू सुन्छु नेपाली चलचित्रहरूमा कि नेपाली चलचित्रमा कथा चाहिँ बलियो हुनुपर्छ, स्क्रिप्ट राम्रो हुनुपर्छ भन्ने बहसहरू चलिरहेको देख्छु मैले नेपाली चलचित्रमा नै। त्यसमध्ये पनि अझ मगर चलचित्र भनेपछि त हामी त अहिले सुरुवातको चरणमा पनि छैनौँ। हामीलाई चाहिँ के छ भने अब कथा त्यो धेरै मान्छेहरूलाई स्टोरी, पहिला चाहिँ स्टोरी हुनुपर्छ, स्टोरी लेखिन्छ, त्यसपछि फिल्म सुटिङ हुन्छ भन्ने कुरा नै थाहा छैन। र खासमा चाहिँ के छ भने हामी एकदमै सुरुवाती चरणमा छौँ मगर चलचित्र आधारमा। मगर चलचित्र मात्रै नभएर समग्र नेपाली चलचित्र नै सुरुवाती चरणमा विकासको क्रममा छ। खास देखासिकीको अरूको हेरेको भरमा चाहिँ खास अलिअलि कामहरू भए हुँदै गरे तापनि हामी एकदम बिल्कुल सुरुवाती चरणमा छौँ।
जस्तो नेपालको आदिवासी जनजाति मगर लगायतका आदिवासी जनजाति चलचित्र समुदायमा हेर्ने हो भने नेपाली चलचित्रमा पनि उनीहरूका कथाहरू भनौँ न आदिवासी जनजातिहरूभित्रका कथाहरूलाई जो उनीहरूको कथामा केन्द्रित भएर बनाइएका छन् ती चलचित्रहरूले राम्रो बजार पाए, राम्रो सफल भयो भनिएको छ। यसरी हेर्दै गर्दाखेरि मगर जातिकै चलचित्रहरू मतलब कथाहरू चाहिँ बढी बलियो भएको देखियो, तर त्यसको उठान चाहिँ कतिको पाउनु भएको छ नेपाली चलचित्रहरूमा कथाहरूले?
अब यस्तो छ, यो संसारभरि एउटा इन्डिजिनियस मुभमेन्ट, आदिवासी आन्दोलन यो हुइम चलेको कारणले गर्दा समग्र जनजाति चलचित्र, मगर चलचित्रहरू नै सफल भएको र मगरले पनि हाम्रो प्रतिनिधि अनुहारहरू टेलिभिजनको पर्दाहरूमा, सिनेमाको पर्दाहरूमा देख्दाखेरि अपनत्व महसुस गरेको र आफ्नै घाटु, मारुनी, कौडा नृत्यहरू चलचित्रको ठुलो पर्दामा देख्दाखेरि अपनत्व महसुस गरेको, आफ्नोपन महसुस गरेको कारणले गर्दा व्यवसायमा पनि वृद्धि भएको र त्यसले चाहिँ हाम्रो संस्कार संस्कृति प्रवर्धनमा पनि सहयोग गरेको छ। त्यसले यो चाहिँ सकारात्मक पक्ष हो, सुखद पक्ष हो। तर भने जसरी चाहिँ अझै पनि मूलधारमा हाम्रो ओरिजिनल कथाहरू, सक्कली कथाहरू अझै पनि आइसकेका छैनन्, आउन बाँकी छ। जति आएको छ त्यो पनि एकदमै थोरै मात्र आए पनि बलियो रूपमा उपस्थित भएको छ। यसलाई चाहिँ हामीले सराहना गर्नुपर्ने हुन्छ।
यो कथाको अवसरको सम्भावनाको हिसाबबाट यहाँले मगर समुदायलाई कस्तो पाउनु भएको छ चलचित्र क्षेत्रमा?
यस्तो छ, मगर समुदाय आफैमा पनि जनसङ्ख्याको हिसाबले एकदमै ठुलो जनसङ्ख्या भएको जाति हो। कथाको हिसाबले हाम्रो मिथहरू, हाम्रो पुरानो शास्त्रको कुराहरू, अनि त्यसपछि हरर स्टोरीहरू थुप्रै, अनि त्यसपछि थुप्रै कथनहरू, धेरै कुराहरू चाहिँ हामीसँग अथाह सम्भावना छ। तर मलाई डर के लागिरहेछ भने जुन हाम्रो श्रुति परम्परागत चलेको, जस्तो हजुरआमाले चाहिँ नातिहरूलाई कथा सुनाउने, बुहारीहरूलाई कथा सुनाउने, फेरि उहाँहरूले फेरि आफ्नो नातिहरूलाई, त्यसरी जेनेरेसन टु जेनेरेसन आउने जुन परम्परा थियो, अहिले चाहिँ यो डिजिटल माध्यमले गर्दा सबैजनाहरू टिकटकहरू, यो फेसबुकहरूमा रिल्समा भुल्ने गर्दाखेरि त्यो चाहिँ हस्तान्तरण भई नरहेको अवस्था र हाम्रो यो मगर समुदाय चनाको भएन र त्यसलाई प्रिजर्भेसन, संरक्षण गर्नतिर लागेन भने त्यो चाहिँ हराएर जान सक्ने खतरा चाहिँ म एकदमै टटकारो रूपमा देखिरहेको छु।
जस्तो नेपाली मूलधारको चलचित्रहरूको कुरा गर्ने हो भने पुरानो चलचित्र सीमारेखाको किशोर राणा मगर, नरु थापाहरू लगायतबाट सुरु भएको जुन नेपाली चलचित्रहरू थियो जसले चाहिँ राम्रो बजार पायो होइन, चलचित्रकर्मीहरू मगर चलचित्रकर्मीहरू थिए जो चाहिँ मूलधारबाटै उदाए।
हजुर।
अनि तर अहिले आउँदै गर्दाखेरि मगर चलचित्रकर्मी नै भनेर जुन मगर चलचित्रकर्मी सङ्घ पनि खुलिएको छ, अनि मगर चलचित्र भनेर छुट्टै जस्तो त्यो मूलधार भन्दा पनि अलिकति छुट्टै हिसाबबाट जसरी बढिराखेको यो अवस्थामा चाहिँ त्यही मगर चलचित्रहरूले नै नेपाली चलचित्रमा मूलधारमा प्रभाव छोड्नका लागि के के कुराहरूको अभाव देख्नु भएको छ यहाँले? जस्तो त्यसमा प्रोड्युसर होला, कलाकार होला, निर्देशक होला, होइन, चलचित्रकर्मीहरू होला, उनीहरूले मूलधारमा आउनलाई त्यो चलचित्रकर्मीहरूले, मगर चलचित्रकर्मीहरूले गर्नुपर्ने कुरा के हो?
अब यसमा चाहिँ एउटै मात्र कुरा छ, गुणस्तरै हो। जेमा पनि, चाहे क्यामराम्यान भए पनि गुणस्तरीय निस्किनु पर्यो, स्क्रिप्ट राइटर भए पनि गुणस्तरीय निस्किनु पर्यो, डाइरेक्टर हो भने पनि गुणस्तरीय काम प्रस्तुत गर्ने नै मेन हो, त्यो बाहेक अरू उपाय छैन। जस्तो हामी धेरै टाढा जानु पर्दैन, हाम्रो यहीँ साउथ इन्डियाकै उदाहरण पनि लिन सक्छौँ।
उहाँहरूको कथामा दम थियो, उहाँहरूले आफ्नो माटो सुहाउँदो कथाहरू भन्नुभएको थियो र अहिले बलिउडमा हाबी हुनुभयो नि त। उहाँहरू चाहिँ त्यो आफ्नो भाषा सामान्य साउथ इन्डियन फिल्म, एउटा स्टेटको फिल्म, एउटा प्रान्तको फिल्मले अहिले बलिउडमै नै हाबी गरिरहेको छ। त्यस्तै अवस्था चाहिँ मगर चलचित्रकर्मीहरूले पनि गर्नुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ के हो भन्दाखेरि आफ्नो गुणस्तर क्षमता अभिवृद्धिमा नै जोड दिनुपर्छ, न कि अब हामीले त्यो चाहिँ अरूको चाहिँ भयो हाम्रो चाहिँ किन भएन भनेर त्यो क्वेसन गर्नुको कुनै पनि म तुक देख्दिनँ। आफै क्षमतावान सक्षम भयो भने संसारको कुनै पनि तागतले रोक्न सक्छ जस्तो मलाई लाग्दैन सिनेमालाई।
पक्कै पनि सिनेमा एउटा आफैमा एकदमै सृजनशील काम हो र त्यो सँगसँगै प्राविधिक रूपमा पनि काम हो अनि व्यावसायिक हिसाबबाट पनि उत्तिकै यो उच्च स्तरीय काममा अन्तर्गत पर्छ। मगर चलचित्रकर्मीहरू यो क्षेत्रमा जस्तो अध्ययनको कुरामा होस्, उनीहरूले लगानी गर्ने कुरामा होस्, यो मेकिङको कुराहरूदेखि सबै पाटोमा कतिको सक्षम पाउनु भएको छ र उनीहरूले आफूलाई त्यो सक्षमता विकास गर्नका लागि को अहिलेको त्यो अवस्था कस्तो पाउनु भएको छ, लेभल कस्तो पाउनु भएको छ?
अब यस्तो छ, मगर चलचित्रकर्मी यसमा चाहिँ दुईवटा कुरा देख्छु मैले। एउटा चाहिँ सक्षमताको कुरा, अर्को चाहिँ इन्ट्रेस्टको कुरा देख्छु, रुचिको कुरा देख्छु। एउटा कोही मान्छेहरू सक्षम हुनुहुन्छ, उहाँहरूलाई रुचि छैन। जो मान्छेलाई रुचि छ उहाँहरू सक्षम हुनुहुन्न लगानी गर्नमा। त्यो दुईजनाको अलिक पूर्व पश्चिमतिर विपरीत ध्रुवतिर भएको जस्तो देखिन्छ। तर मेन चाहिँ के हो भने हाम्रो मगर जातिको आफैमा पनि इन्ट्रेस्ट के हो भने पर्फर्मिङ आर्टमा बढी इन्ट्रेस्ट देख्छु मैले मगरहरूको। मगरहरू पर्फर्मिङ आर्टमा एकदम चाहिँ स्ट्रङ, एकदम बलियो भएको पाउँछु मैले। जस्तो कि तपाईँको रोदीहरूमा, घाटुहरूमा, कौडा नाचहरूमा भयो भने, स्टेज प्रोग्रामहरूमा भयो भने मगरहरूले थुप्रै पैसाहरू उडाइरहेको देख्छु मैले, खर्च गरिरहेको देख्छु। तर त्यही चाहिँ कोही मगर डिरेक्टरले ल चलचित्र बनाउँछु, ल 200 को 500 को टिकट काटिदिनु न भन्दाखेरि उहाँहरूले अहिले गाह्रो गाह्रो मानिरहेको देख्छु। यो चाहिँ समस्या देख्छु मैले। अब उहाँहरूलाई अब के कारणले कसरी हो, अब सिनेमा पनि एउटा आर्ट फर्म हो, यो इन्टरटेनमेन्ट मात्र होइन, यो चाहिँ आर्ट फर्म हो। यसमा पनि नलेजहरू लिन सकिन्छ। सिनेमा भनेको सबैभन्दा इम्प्याक्टफुल, सबैभन्दा पावरफुल, सबैभन्दा शक्तिशाली माध्यम र कलाको सबैभन्दा कान्छो विधा। सिनेमामा चाहिँ पर्फर्मिङ आर्ट मात्र हुँदैन, त्यसमा पर्फर्मिङ आर्ट पनि हुन्छ, त्यसमा म्युजिक सङ्गीतको कुराहरू हुन्छ, कथाको कुराहरू हुन्छ, अनि त्यसपछि पेन्टिङको कुराहरू हुन्छ, लाइटिङको कुराहरू हुन्छ, धेरै थुप्रै आर्ट फर्महरू मिलेर सिनेमा बनेको हुन्छ। सिनेमालाई चाहिँ के पनि भनिन्छ भने आर्टहरूको पनि आर्ट भनिन्छ क्या, सबै आर्टहरूको पनि आर्ट भनेर चाहिँ सिनेमालाई भनिन्छ। यसमा चाहिँ मगर समुदायको रुचि अलिकति कम हो कि तुलनात्मक रूपमा चाहिँ पर्फर्मिङ आर्टभन्दा, गीत सङ्गीतभन्दा चाहिँ अलिकति कम हो कि जस्तो देखिन्छ। तर यो सङ्ख्या बढिरहेको छ बिस्तारै, यसमा पनि रुचि, यसमा पनि अगाडि बढिराख्नु भएको थुप्रै साथीहरू लागिराख्नु भएको छ। अवश्य पनि एक न एक दिन यो राम्रो भएर जान्छ होला।
तपाईँहरू आफै पनि चलचित्रकर्मी हुनुहुन्छ, यो क्षेत्रमा काम गरिराख्नु भएको छ। यहाँहरूले चाहिँ अहिले यसलाई अब यसको अलिकति स्तर बढाउनका लागि, यसको अवसर सम्भावनाहरूलाई अझै उचाइमा पुर्याउनका लागि यहाँहरूले आफूहरूले गरेको कदमहरू, यहाँहरूले चालेका कामहरू के के कस्तो छ?
हामीले चालेको कदम चाहिँ सबैभन्दा पहिलो कुरा नै मान्छेहरूलाई कस्तो छ भने पहिलाको जस्तो झुक्काउन सक्ने, पहिलाको जस्तै त्यो तपाईँको खसीको टाउको देखाएर अरू मासु बेच्न सक्ने स्थिति छैन अहिले, सूचना प्रविधिको युगहरू छ। सो त्यो कारणले गर्दाखेरि गुणस्तरमा नै ध्यान दिनुपर्ने देखिन्छ। त्यो भएर मगर चलचित्रकर्मीले चाहिँ क्षमता अभिवृद्धिको लागि थुप्रै कामहरू गरिरहेको छ। म आफै पनि मगर चलचित्रकर्मीको क्षमता अभिवृद्धि तालिममा नै सहभागी हुँदै हुँदै चलचित्र क्षेत्रमा प्रवेश गरेको हुँ। अहिले चाहिँ मगर चलचित्रकर्मी चाहिँ गुणस्तरीयतामा नै ध्यान दिएको छ। मगर चलचित्रकर्मीले जसरी हुन्छ सिक्नुपर्छ, फिल्म भनेको पढ्नुपर्छ। अझै मगर चलचित्रमा मात्रै होइन, मेन स्ट्रिम भनाउँदो नेपाली चलचित्रमा पनि, समग्र नेपालमै पनि चलचित्र पनि पढ्नुपर्छ र चलचित्र पनि पढ्ने विधा हो र भनेर यो क्वेसनहरूको यदाकदा हामीले सामना गर्न परिरहेको हुन्छ। यो अवस्था छ अहिले पनि। तर मगर चलचित्रकर्मीले चाहिँ यसको बावजुद पनि तालिम गोष्ठी अनि त्यसपछि सेमिनारहरू, वर्कसपहरू गर्दै मगर चलचित्रको गुणस्तरीयता बढाउन, समग्र नेपाली चलचित्रको गुणस्तरीयता बढाउनको लागि आफ्नो कोसिस जारी राखेको छ।
अब चलचित्रहरू गुणस्तरीय निर्माण हुँदै गर्दा पनि त्यसले बजार पाएन होइन, बजार राम्रो भएन भने चाहिँ अब तिनीहरू फेरि त्यत्तिकै हराएर जाने, फेरि अर्को निर्माण गर्न गाह्रो हुने, प्रोड्युसरहरू नपाइने, त्यो खालको समस्याहरू पनि देखिन्छ। अहिले मगर चलचित्रहरूको बजारको स्थितिलाई चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
अब यस्तो छ, मगर चलचित्र राम्रो चिजले बजार नपाउने भन्ने कुरामा चाहिँ म त्यति साह्रो विश्वास गर्दिनँ। राम्रो चिज कुनै पनि चिज छ र त्यसले बजार पाउँदिनँ भन्ने कुरामा त्यति साह्रो विश्वास गर्दिनँ म। तर के हुनसक्छ भने कहिलेकाहीँ तात्विक भिन्नता हुनसक्छ, त्यसलाई मार्केटिङको कुराहरू त्यो चाहिँ सम्बन्धित मान्छेले थाहा पाए कि पाएनन् भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसमा कुनै चिज तर थाहा त हुनु पर्यो नि त, यो कुनै चिज राम्रो छ भन्ने कुरा त कमसेकम जानकारी त हुनु पर्यो, त्यस्तै न्युजहरूमा आउनु पर्यो, अनि त्यसपछि समुदायसम्म पुग्न पर्यो। त्यसको लागि बजारीकरणको लागि चाहिँ मगर चलचित्रकर्मी सङ्घले विभिन्न मगर सङ्घका भातृ सङ्गठनहरू, विद्यार्थी सङ्घ, महिला सङ्घ आदि अन्य सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर काम गरेको छ, गर्ने कोसिसमा छ, गरिरहेको पनि छ।
अनि तपाईँ यो चलचित्र मगर चलचित्र कर्मी र एउटा महासचिवको हैसियतबाट पनि यहाँले के सन्देश, के आग्रह गर्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
म आम दर्शक महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा मगर चलचित्र, एउटा कुनै पनि चलचित्र बन्न थुप्रै मेहनत लागेको हुन्छ उहाँहरूको। त्यो तपाईँ कृपया तपाईँहरू राम्रो नराम्रो जे छ भनिदिनुहोस्, तर फिल्म कमसेकम हेरेर भनिदिनुहोस्। कसैले भन्यो कि ल त्यो फिल्म त राम्रो छैन अरे भनेको भरमा चाहिँ हलसम्म नगइदिने अथवा त्यो नहेरिदिने, पर्फर्मिङ आर्टमा मात्र रमाउने त्यस्तो चाहिँ नगरिदिनुहोस्। कमसेकम एटलिस्ट त्यस चलचित्र बनेको छ, कस्तो बनेको छ, के छ, अथवा क्रिएटिभ सल्लाह सुझावहरू दिनुहोस् हजुरहरूले। हामीलाई त्यो सल्लाह सुझावको खाँचो छ। तपाईँहरू आम अडियन्सहरू कसरी सोच्नुहुन्छ, कस्तो टेस्ट छ हजुरहरूको, हजुरहरूलाई कस्तो चलचित्र मनपर्छ, कस्तो पस्केको मनपर्छ, कस्तो कथाहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ र तपाईँहरूले कस्तो कथालाई चाहिँ आफ्नोपन फिल गर्नुहुन्छ। त्यसै गरेर मगरहरूमा पनि हाम्रो एकदमै आदिवासी जनजातिहरूमा धेरै भेराइटी भएको जाति हो। पूर्वमा छुट्टै संस्कार संस्कृति छ, पश्चिममा छुट्टै छ, रोल्पा रुकुममा छुट्टै छ, मगर फेरि तराईमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ। यो सबै क्षेत्रमा बसेको मगरहरू कसरी सोच्नुहुन्छ, के गर्नुहुन्छ, हजुरहरूले चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोस्, हाम्रो चलचित्रहरू हेरिदिनुहोस्, हामीलाई क्रिएटिभ सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु।